यो नेपालमा उपलब्ध भएको इलेक्ट्रिक कार, सबैभन्दा सस्तो इलेक्ट्रिक कारको खोजीमा हुनुहुन्छ भने तपाईँले यो चोइस हुनसक्छ सेरेज मिनी इभी। यसको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। यसको मूल्य कति पर्छ, सुविधाहरू के छ, फिचर्सहरू हामीले के के पाउन सक्छौँ, finance, exchange, after sale service लगायत सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो सेरेज मिनी इभीको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार सर, म प्रज्वल घिमिरे, यस एमडब्ल्यू वृद्धि सेरेज डिभिजनको चाहिँ सेल्स म्यानेजर।
परिचयबाट सुरुवात गर्नुहोस्। ए, हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो होइन, यो सस्तो गाडी, यसको बारेमा पनि डिटेलमा जानकारी ल्याइदिनु पर्यो भनेर है।
हजुर,
यसको मूल्यबाटै सुरुवात गर्नु सर, यसलाई कति पर्छ?
यस्तो छ सर, हाम्रो चाहिँ मिनी इभीमा विशेष गरी दुईवटा भेरिएन्ट छ।
हजुर,
एउटा तपाईँको 220 टप भयो र अर्को चाहिँ तपाईँको 180 टप। त्यसै गरेर 180 टपको 1749 छ एमआरपी भने 220 टपको चाहिँ हाम्रो 1899 छ एमआरपी।
ए, फाइनेन्समा पनि लिन मिल्छ है?
मिल्यो सर सबै।
डाउन पेमेन्ट कति?
डाउन पेमेन्ट अहिले राष्ट्रिय ब्याङ्कको अनुसार 60-40।
ए, र यो एक्सचेन्जहरू सुविधाहरू पनि छ?
हजुर, एक्सचेन्जहरू जुनसुकै ब्रान्डको गाडी आए पनि हामीसँग एक्सचेन्जको फेसिलिटी पनि।
ए, अरू के छ सुविधा भनेर पछि पनि कुराकानी गर्नेछौँ। अब चाहिँ गाडी कस्तो छ भनेर यसो सर हाम्रो दर्शकहरूलाई बताइदिनु सर।
यस्तो सर, हाम्रो गाडी चाहिँ सर्वप्रथम डिएफएसके ग्रुपले चाहिँ बनाउने गाडी हो। त्यसै गरी हाम्रो यो सेरेज मिनी इभी चाहिँ पहिला सर्वप्रथम भनिरहँदाखेरि चाहिँ हाम्रो यो गाडी विशेष गरी तपाईँको अहिले हालसालै तपाईँको तिनवटा देशमा प्यारलली लन्च भएको छ होइन।
हजुर।
इन्डोनेसियामा राम्रो अवार्ड पनि जितेको गाडी हो मिनी, यही गाडीले बजेट कार भनेर चाहिँ अवार्डै जितेको छ इन्डोनेसियाको अटो सोमा।
ए
एसियाको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री साथसाथै युरोपमा चाहिँ 21वटा कन्ट्रीमा चाहिँ प्रेजेन्स छ।
ए
अनि वर्ल्डको चाहिँ तपाईँको कुरा गर्ने हो भने 71+ कन्ट्रीमा चाहिँ आजको दिनमा सेरेजको प्रेजेन्स छ।
ए हुन्छ सर, अरू डिटेलमा अरू जानकारी पनि हामी राख्दै जानेछौँ र यसको डिजाइनको बारेमा अलिकति बताइदिनु। एक्सटेरियर डिजाइन कसरी गरेको छ?
यसै गरी हेर्दै जाँदाखेरि हामीले चाहिँ क्रिस्टल डिजाइनमा एलइडी हेडल्याम्पहरू पाउँछौँ होइन, जसले चाहिँ तपाईँको रातिको टाइममा चाहिँ एकदम ब्राइटर र उज्यालो बनाउँछ बाहिरको लागि।
हजुर हजुर,
त्यही डिजाइनमा चाहिँ तपाईँको अगाडिको उ गरेको छ। अनि डिआरएल भयो, तपाईँको डे टाइम रनिङ लाइट चाहिँ तपाईँले यही आकारको पाउनुभयो।
वारपारे डिआरएल पाइयो। यो चार्जिङ पोर्ट हो सर यो अगाडिपट्टि?
हजुर हजुर, अगाडिको चाहिँ हाम्रो तपाईँको यो चार्जिङ पोर्ट भयो।
ए, यहीँबाट चार्ज गर्न मिल्ने भयो।
हजुर,
चार्जिङ टाइम कति छ सर? कति टाइममा चाहिँ हामीले यसलाई चार्ज गर्न मिल्छ?
यसको चाहिँ तपाईँको यस्तो छ सर, हाम्रो दुईवटा भेरिएन्ट भयो गाडी। त्यसै गरेर तपाईँको 180 टपको टाइम भन्नाले 3.5 घन्टादेखि 4 घन्टाको टाइम लाग्छ, किनभने त्यसमा 13.8 किलोवाटको चाहिँ ब्याट्री लागेको हुन्छ।
हजुर।
यसै गरी 220 टपमा चाहिँ तपाईँको 16.8 किलोवाटको ब्याट्री लागेको हुन्छ। त्यसै गरी 220ले चाहिँ चार्ज गर्नलाई 4देखि 4.5 घन्टा चाहिँ लाग्ने भयो।
ए, अनि हामीले रेन्ज चाहिँ कति पाउन?
रेन्ज सर हाम्रो चाहिँ 180 र 220।
ए, दुईवटा भेरिएन्टमा छुट्टा छुट्टै पाउनु भयो है।
हजुर,
र त्यस्तै अलिकति साइड प्रोफाइल पनि कसरी डिजाइन गरेको छ, टायर साइज, ग्राउन्ड क्लियरेन्स, यसो अलिकति साइडमा पनि बताइदिनुहोस्।
यस्तो सर, हाम्रो चाहिँ तपाईँको अब फ्युचरिस्टिक डिजाइनले चाहिँ डिजाइन भएको गाडीहरू हुन् होइन।
हजुर
त्यसै गरेर तपाईँले एलोय व्हील पाउनुहुन्छ गाडीमा, जुन चाहिँ 13 इन्चको छ।
हजुर।
त्यसै गरेर गाडीको चाहिँ हाम्रो लेन्थ चाहिँ 3030 mmको लेन्थ छ गाडीको। त्यसै गरेर हाम्रो ग्राउन्ड क्लियरेन्स भन्नाले 140 mmको ग्राउन्ड क्लियरेन्स भयो गाडीमा।
ए, र
यिनीहरू मिनी कारहरूमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको ग्राउन्ड क्लियरेन्स 140 भए पनि व्हिल बेस अगाडिको चक्का र पछाडिको चक्काको डिस्टेन्स छोटो हुने कारणले गर्दाखेरि खासै तपाईँको ग्राउन्ड क्लियरेन्समा चाहिँ समस्या पार्दैन।
त्यस्तै हाम्रो रियर पार्ट पनि अलिकति हेरौँ सर, अनि हामी इन्टेरियर पनि हेर्नेछौँ, फिचर्सहरू के के पाइन्छ भनेर।
हजुर, यसै गरेर पछाडिपट्टि पनि तपाईँले टेल लाइटहरू पाउनुभयो होइन। यसै गरेर हाम्रो रिभर्स क्यामेरा पनि पाउनुहुन्छ हजुरले गाडीमा, पार्किङ रिभर्स क्यामेरा अनि सेन्सरहरू पनि पाउनुभयो, पार्किङ सेन्सरहरू पाउनुभयो।
ए, यो सेन्सर जस्तो पनि छ होइन? ए, खोल्न पनि मिल्छ सर यसलाई?
मिल्छ सर। हाम्रो चाहिँ यस्तो हुन्छ, यो मिनी कार भइसकेपछि विशेष गरी सानो खालको बुट स्पेस चाहिँ पाउनुहुन्छ हजुरहरूले।
ए, यहाँ स्टोरेज पनि हुने भयो।
त्यसै गरेर इनकेस अगाडि दुईजना 4 सिटर भयो, त्यसैले पछाडि दुईजना नबस्दा अगाडि दुईजना मात्र बस्दाखेरि चाहिँ तपाईँको यसलाई टोटल्ली फोल्ड गरेर चाहिँ हामीले बुट स्पेसलाई चाहिँ एक्सपान्ड गर्न सक्छौँ।
ए, पछाडि यहाँ सामान क्यारी गर्न पनि मिल्ने भयो यति फोल्ड गरेर।
मिल्यो। हजुर हजुर
यो पनि राम्रो अप्सन पाइयो है।
हजुर,
र त्यस्तै हामी अब अलिकति अगाडि के के फिचर्सहरू पाउन सक्छौँ, ड्राइभर साइडमै बसेर अलिकति बताइदिनुहोस्।
ए हुन्छ सर। यसै गरी हाम्रो गाडीमा चाहिँ हजुरहरूले पुस स्टार्ट बटनै पाउनुभयो, जुन चाहिँ हाम्रो यतापट्टि राइट ह्यान्ड साइडमा या तलपट्टि हुन्छ। स्टार्ट गरिसकेपछि चाहिँ तपाईँको अब गाडी अपरेसनमा आउँछ।
त्यसै गरी तपाईँले यतापट्टि हाम्रो ORVM controller पनि पाउनुभयो। हाम्रो मिरर एडजस्ट गर्नलाई भित्रैबाट दिएको छ, इलेक्ट्रोनिकै छ। अनि त्यसै गरी तपाईँहरूले यहाँ स्टियरिङ माउन्ट कन्ट्रोल पाउनुभयो, जसबाट चाहिँ हामीले गाडीको TPMS अनिखेर तपाईँको म्युजिकको कन्ट्रोलहरू, फोन रिसिभ गर्ने, डिक्लाइन गर्नेदेखि लिएर सबै भोइस कमान्डहरू होइन, सबै यहीँबाट ऊ चाहिँ पाउँछौँ हामीले स्टियरिङ माउन्ट।
ए, स्टेरिङबाटै कन्ट्रोल गर्नु मिल्ने भयो।
हजुर
र अगाडिपट्टि त्यो क्लस्टर देखिरहेको छौँ सर, डिजिटल क्लस्टर छ, यसमा के के कुराहरू डिस्प्ले हुन्छ?
हजुर हजुर। हाम्रो यसमा चाहिँ तपाईँले विशेष गरी गाडीको रेन्ज कति छ, ब्याट्री पर्सेन्ट भयो, त्यसै गरी एसीको लेभलहरू भयो होइन, एसी अपरेसनमा छ कि छैन, त्यसै गरेर तपाईँको सेफ्टी वार्निङहरू पनि अगाडि इन्स्ट्रुमेन्टल क्लस्टरमै पाउनुभयो। अनि त्यसै गरी यसमा TPMS तपाईँको अरू भनेको चाहिँ जनरल कुराहरू जस्तै थेमहरू यताउति चेन्ज गर्ने नर्मल कुराहरू भयो।
ए, यसमा चाहिँ कति ब्याट्रीमा कति किलोमिटर हामी ड्राइभ गर्न सक्छौँ भन्ने कुराहरू पनि इन्फर्मेसन यहीँबाट पाउन सकिन्छ के छ?
सकिन्छ सर। यहाँ हाम्रो अहिले यहीँ नै देखाइरहेको छ 89%मा 195 किलोमिटर चाहिँ हामी चलाउन सक्छौँ भनेर यहाँ देखाइरहेको छ।
ए, सेफ्टीको इन्डिकेटरहरू पनि देखिरहेको छ नि, सिट बेल्टहरू लगाएको नलगाएको।
हजुर, सिट बेल्टहरू, पार्किङहरू होइन, तपाईँको अब न्युट्रल मोड भयो, ड्राइभिङ मोडहरू त्यही नै भयो।
हजुर।
त्यसै गरी यसमा चाहिँ अब तपाईँको इको मोड र स्पोर्ट्स मोड हुन्छ ड्राइभिङको लागि मिल्ने भयो।
ए, दुईवटा मोडमा ड्राइभ गर्न मिल्ने भयो। सेफ्टी फिचर्सहरू के पाउन सकिन्छ कि यो सानो गाडीमा?
अब यसमा चाहिँ सेफ्टी फिचर्समा भन्नाले तपाईँले हाम्रो सिङ्गल एयर ब्याग भयो, अनि त्यसै गरेर ABS भयो, EBD भयो, अनि ट्र्याक्सन कन्ट्रोलहरू सबै नै कुराहरू चाहिँ गाडीमा पाइन्छ सर। अनि हिल होल्ड एसिस्ट भयो, तपाईँको उकालोमा गाडी रोक्न पर्दाखेरि पनि पछाडि सर्ने, ओह्रालोमा पनि अगाडि बढ्ने यताउति समस्या चाहिँ नहुने भयो। अटो होल्ड चाहिँ एनी टाइमै अटो होल्ड भएर बस्छ। एकचोटि हामीले गाडी रोकिसकेपछि जबसम्म एक्सिलेसन दिँदैनौँ तबसम्म गाडी चाहिँ मुभ गर्दैन।
ए, यो मोड चेन्ज गर्ने पनि त्यहीँ रहेछ नि अगाडिपट्टितिर।
अनि तपाईँको मोड चेन्ज गर्न चाहिँ तपाईँको यतापट्टिबाट चाहिँ हामीले ड्राइभमा लान मिल्यो। त्यसै गरेर यसलाई एकचोटि फेरि तल गरेपछि स्पोर्ट्समा जान्छ, फेरि एकचोटि गऱ्यौँ भने चाहिँ इकोमा आएर बस्छ। यसै गरेर हाम्रो रिभर्समा चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको रिभर्स क्यामेरा यहाँ डिस्प्ले हुने भयो। त्यसै गरी अगाडि र पछाडि नै सेन्सर लागेको छ, नजिक केही आउँदाखेरि पनि वार्निङ गाडीले दिने भयो।
सर, यो डिस्प्ले पनि देखिरहेको छौँ हामीले, यो कति इन्चको हो, यसमा के के कुराहरू डिस्प्ले हुन्छ?
यो यस्तो हो सर, हाम्रो चाहिँ 8 इन्चको ऊ भयो, त्यसमा चाहिँ तपाईँको नर्मल हाम्रो रिभर्स पार्किङ क्यामेरा यसमै इनबिल्ड छ। अनि प्लस तपाईँको यसमा भनेको चाहिँ अब म्युजिकहरू होइन चाहिँ प्ले गर्नलाई सकियो।
ए ए, र त्यस्तै भेन्टहरू रहेछ नि तलपट्टि हाम्रो, यो के हो?
हजुर, एसीको चाहिँ सबै तपाईँको ड्यासबोर्डमै दिएको छ।
ए
एसी अन गर्ने, तपाईँको एसीको मोड भयो, अगाडिको डिफगर होइन, यो चाहिँ अनि तपाईँको टेम्परेचर कन्ट्रोल गर्ने भयो सबै नै।
ए, त्यहीँबाट टच गरेरै हामीले कन्ट्रोल गर्न मिल्ने भयो।
हजुर, हाम्रो यहाँ चाहिँ युएसबी दिएको छ, त्यही यहीँबाट चाहिँ हाम्रो मोबाइलहरू जोडेर यहाँ चाहिँ कम्पार्टमेन्ट स्टोरेज टाइपको, किनभने मिनी कार भइसकेपछि तपाईँको यसमा चाहिँ ग्लोभ बक्स छैन, त्यसले गर्दाखेरि चाहिँ केही मोबाइलहरू नर्मल सामानहरू राख्नको लागि चाहिँ यतापट्टि मिल्यो। त्यसै गरेर हाम्रो मिरर खोल्नको लागि चाहिँ यहीँ तपाईँको सेन्ट्रलमा दिएको छ। त्यसै गरेर हाम्रो झ्याल खोल्ने बन्द गर्ने यता भयो, अगाडिको यसमा टु ऊ हुने भएर यो पार्किङ ब्रेक भइहाल्यो, इलेक्ट्रोनिक पार्किङ ब्रेक। यसै गरी अटो होल्ड पनि यहीँ दिएको छ, अटो होल्ड पनि अन र अफ गर्नलाई मिल्यो।
र सर, यो ओभरअल यो गाडीको बारेमा त बताइदिइसक्नु भएको छ होइन, अरू केही कन्फ्युजन छ भनेदेखि हामी इन्क्वायरी छ भने कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ, त्यहाँबाट पनि उहाँले अरू थप इन्क्वायरी त लिन नै सक्नुहुनेछ। र योसँगै धेरै बुझ्न चाहने भनेको कलर अप्सन पनि हो, यसमा कतिवटा कलरहरू चुज गर्नु?
यसमा चाहिँ अहिले हालको लागि चाहिँ हामीसँग दुईवटा मात्र कलर अप्सन छ, एउटा व्हाइटमा भयो भने अर्को चाहिँ स्काई ब्लू कलरमा चाहिँ एभाइलेबल छ।
ए, र फाइनेन्स एक्सचेन्जको कुरा त बताइहाल्नु भयो होइन, फाइनेन्सको पनि सुविधा छ, एक्सचेन्जको पनि सुविधा छ, र यो सँगै पार्ट्स अनि आफ्टर सेल्स सर्भिसको कुरा पनि जोडिन्छ, त्यसको व्यवस्थापन कतिको गर्नुभएको छ, पार्ट्सहरू पाउने नपाउने के छ?
हजुर, यस्तो सर, हामीले नेपालमा एज अ MAW ग्रुपबाट चाहिँ इम्पोर्ट भएको गाडीहरू तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। MAWबाट विभिन्न ब्रान्डहरू आजको दिनसम्म नेपालमा 60 वर्ष यता तपाईँको राम्रो तरिकाले बिक्री हुँदै आएका ब्रान्डहरू पनि छन्, त्यो आजको दिनसम्म कन्टिन्यू हामीले सर्भिस दिइरहेछौँ। त्यसै गरेर यिनीहरू गाडीहरूको नि पार्ट्सहरू हामीसँग स्टकमै एभाइलेबल छ, त्यस्तो समस्या गाह्रो यताउति पर्दैन, हामीसँग पार्ट्सहरू इजिली एभाइलेबल छ। हजुर,
ए, र यसमा ब्याट्री पावर अनि मोटर पावरमा के कस्तो छ, त्यसमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ के छ?
यस्तो सर, हाम्रोमा चाहिँ अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 220 टपमा तपाईँको 16.8 किलोवाटको ब्याट्री लाग्छ। त्यसै गरेर 180मा चाहिँ 13.8 किलोवाटको चाहिँ ब्याट्री लागेको हुन्छ। त्यसै गरेर मोटरको कुरा गर्दाखेरि चाहिँ 180मा तपाईँको 25 किलोवाटको मोटर लागेको हुन्छ भने 220मा चाहिँ तपाईँको हाम्रो 30 किलोवाटको मोटर लागेको हुन्छ।
ए, यसमा वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ?
वारेन्टी चाहिँ हाम्रो यस्तो छ सर, ब्याट्री र मोटरमा 6 इयर्स और 1,20,000 किलोमिटरसम्म चाहिँ हामीले वारेन्टी चाहिँ प्रोभाइड गर्दै आएको छ।
ए, र यो गाडी यदि खरिद गर्न चाहिराख्नु भएको छ या यसको चाहिँ टेस्ट ड्राइभ गर्न चाहिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, कसरी सम्पर्क गर्ने, के के माध्यमबाट?
हजुर, यस्तो हो सर, अब अहिले गाडी टेस्ट ड्राइभ गर्न चाहेको खण्डमा हाम्रो नक्सालमा सोरुम भयो, त्यसै गरेर हाम्रो डिलरहरू नेपालभरि तपाईँको आजको दिनमा अपरेसनमा तपाईँको हाम्रो 9 ठाउँमा हुनुहुन्छ, त्यही ठाउँबाट चाहिँ हाम्रो test drive, inquiry, test drive र बुकिङहरू सबै गर्नलाई मिल्यो सर।
ए, जस्तो अहिले नै बुकिङ गरेर अहिले नै डेलिभरी पाउने सम्भावना छ कि वेट गर्नुपर्छ कि के हुन्छ?
हाम्रो गाडी वेट गर्नुपर्ने कन्डिसनमा छैन अहिले, हामीसँग स्टकमै छ गाडीहरू। हजुरहरूले आजै लिएर जान्छु भने पनि, अहिले लिएर जान्छु भने पनि हामीसँग एभाइलेबल छ।
ए, आफूले रोजेको भेरिएन्ट पनि पाउनुहुने भयो, कलरहरू सबै उहाँहरूले इजिली पाउन सक्नुहुन्छ।
कलर पनि पाउनुभयो। हजुर,
अहिले आएर तुरुन्तै बुकिङ गरेर लिएर जान सकिने सम्भावना पनि छ, पर्खिराख्नु पर्दैन।
भयो सर।
र अहिले त मार्केटमा अरू कम्पिटिटर पनि छन् त, यो सेगमेन्टमा अरू गाडीहरू पनि छन् होइन? अरूको तुलनामा अब यो रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ, किन यसलाई रोज्ने, यो सेरेज इभी मिनी इभी रोजिसकेपछि के के बेनिफिटहरू छ?
यस्तो हाम्रो यस्तो छ सर, सबभन्दा पहिला त मैले भनिरहँदाखेरि यही रेन्जको गाडीहरू हजुरहरूले पनि बुझ्नु भएको छ, यही रेन्जको यसकै कम्पिटिसनमा आउने गाडीहरूमा पनि के छ भने तपाईँको प्राइसको कुरा, एउटा हाम्रो प्राइसमा भन्नुहुन्छ भने हाम्रो फुल अप्सनको तपाईँको 1899 19 लाखमा पाउनुहुन्छ भने अरूको योभन्दा माथि 2-3 लाख माथि नै छ सर।
ए, प्राइस पनि सस्तो छ।
प्राइस पनि सस्तो छ, फेरि रेन्ज पनि एउटै नै हो। प्लस हाम्रो एलोइलहरू अरू गाडीको हेरिकन चाहिँ हाम्रो 13 इन्चको छ, अरू मिनी कारहरूमा चाहिँ 12 इन्चको आउने गर्छ।
ए, त्यो हुँदाखेरि ग्राउन्ड क्लियरेन्स पनि अलिक बढी पाउनु।
ग्राउन्ड क्लियरेन्स नै अलिकति हुने भयो, प्लस तपाईँको 4जना कम्फर्टेबली बस्न मिल्ने छ स्पेस पनि गाडीको। अब यो सिटी कार भयो, त्यसले गर्दाखेरि तपाईँको धेरै कुरा खोजेर त पाइँदैन, जे होस् सिटीको लागि चाहिने न्यारो स्ट्रिटमा आनन्दले हिँड्नको लागि, सिटीमा पुरै घुम्नको लागि चाहिँ सुइटेबल छ।
ए, हुन्छ सर, आगामी दिनमा जसले यो चलाइराख्नु भएको छ उहाँको प्रतिक्रिया पनि हामी जोड्नेछौँ।
हजुर,
हजुरले भने जस्तो सेवा सुविधा पाउनु भएको छ कि छैन, गाडी कस्तो छ, गाडीको हजुरले भने जस्तो पर्फर्मेन्स छ कि छैन भन्ने कुराहरू हामी आगामी दिनमा पनि राख्नेछौँ। र हाम्रो दर्शकहरूको लागि यो एउटा बुझ्ने अवसर दिनुभयो होइन, र आगामी दिनमा अरू डिटेलमा हामी जानकारी राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। र जाँदा जाँदा मैले सोध्न चाहेँ सर, योसँगै अब अरू भेरिएन्टहरू कुन कुन हामीले पाउन सकिन्छ, यहाँ सेरेजको कुन कुन भेरिएन्टहरू चाहिँ मोडलहरू चाहिँ नेपालमा उपलब्ध रहेको?
यस्तो हो सर, नेपालमा अहिले हामीसँग उपलब्ध भएको भने सेरेज ब्रान्डभित्र चाहिँ एउटा मिनी इभी भयो, अर्को चाहिँ सेरेज 3 भयो। त्यसै गरी 2026मा चाहिँ हामीले तिनवटा अर्को नयाँ मोडल चाहिँ ल्याउँदैछौँ सर।
ए, अरू मोडलहरू पनि 26मै आउँदैछ।
26को फर्स्टमै आउँदैछ सर। हजुर,
ए, हुन्छ सर, यो हाम्रो दर्शकहरूलाई पनि अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you sir.